नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ अब तपाईँ टाइटल र थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। म जाँदैछु, म चाहिँ हिँडेँ स्याउला काट्नु। कचेरा नाम्लो बोकेको छु। अनि ऊ त्यहाँ भदौको धान पनि गोड्दैछ हो। हाम्रो चाहिँ यति नै सिद्धो। मल पनि हालेर लास्ट गर्दा देखाइहाल्नु हो। ल हेर्नुहोस् त, ऊ त्यहाँ छ तल। ए पहिला हाम्रो यो खानेपानीको मुहान थियो, छोड्यौँ हामीले त अब सके जङ्गलमा उठैतिर काटेर लानु पर्ला भनेको के काट्ने खै, यस्तो छ। कसरी काट्ने, मान्छे सब काटिसकेको छ। अलि माथि जान्छु। यस्तै खेती किसानी भएपछि पशु पाल्नु परिहाल्ने, मल चाहिहाल्ने, अलिक सुखी कर्म लिएर जन्मेको पो सुख पाउँछ। गरिबको जिन्दगी यस्तै छ, दुःख पाउने जिन्दगी। यहीँतिर काट्नु पर्यो। सुतो लान्छु एक भारी। रागाको थला हिलो भएर पनि हिजै हस्बेन्डजीले सोध्नु भएको हालेको छैन। कहाँ चाहिँ काट्ने होला, मलाई त खै कहीँ पनि बाक्लै छैन, के गरी काट्ने त खोइ। यहीँतिर काट्नुपर्छ कि जस्तो छ। सुतो काट्नु पनि सिक लाग्छ, यो जुगा छ कि जस्तो लागेर विशाल गरेको छ मजाको। त्यहाँनिर फेरि हुन्छ।
मैले चाहिँ यति काटिसक्यो। अब भारी पुग्छ होला, भारी हाल्छु, हेर्दै गर्नु। एक त्यहाँ एक थुप्रो, दुई थुप्रो, 3 4 5 6 7 थुप्रो भयो। यति काटेँ। ल भारी हाल्छु अनि जान्छु। हरियो धार पस्ने भयो। यहाँ भारी चाहिँ यत्रो भयो। ए अब म बोकेर जाने हो। भारी सुतिहाल्यो कसरी। हट हट। चप्पल पनि त्यसको बाउकोमा। ल म चाहिँ जाँदैछु है। हेर्नुहोस्, चिप्लो छ यो, भारी नबोकी खानु नपाइने जिन्दगी, कोही बेला बोक्नु खन्नुपर्ने। ल राँगाको थलामा हालिदिन्छु हिलो। घाँस स्याउला चाहिँ ल्यायो, कुखुराले त्यहाँ बवाल गरेछ, चिलकटहरू काम पाएन। राँगाको थला चाहिँ त्यस्तो भइरहेछ, त्यही भएर ओछ्याइदिन्छु। त्यसो त्यहाँ ल अब चाहिँ एकछिन आराम गरेर घाँस काट्नु जानु पर्ला। स्याउला ल्यायो घाँस नहुने, घाँस ल्यायो स्याउला नहुने। घाँस उता पनि तेरो ओछ्यान भयो डस्ना। तपाईँ डस्ना नभएर होइन, डस्ना नभएर धेरै पिर लागेको थियो मलाई। ल तपाईँ घाँस ल्याउनु छ अलिकति। आइआइ ल एकछिन थकाइ मारौँ साली बरको चौतारी, एकछिन थकाइ मारौँ साली बरको चौतारी। हो त गर्मीले मऱ्यो। उफ, स्याउला ल्यायो भने घाँस नहुने, घाँस ल्यायो भने स्याउला नहुने, भर्खर सिद्धेर बर्बाद भइहाल्यो नि। सोरे हाल्नुपर्छ एकदिन। डोरी कहाँ गयो? नाम्लो र डोरी। किसानको जिन्दगी खराब जिन्दगी, धराप जिन्दगी। घाँस पनि काटेर आइसक्यो, स्याउला लिएर फेरि गएर घाँस लिएर आइसकेँ। घाँस काटेको चाहिँ मैले भिडियो बनाएन, अनि खाना नि बनाएर खाइसक्यो। अब।
आजलाई चाहिँ मेरो भिडियो यति नै। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यतिखेर चाहिँ भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण मेरो भिडियो हेर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 100-150 जनाले अनिवार्य हेर्नुहुन्छ, मलाई धेरै खुसी लागिरहेछ। भन्दै अझै फेरि नयाँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथीहरू, अर्को भिडियोमा भेटौँला है। Bye bye.